सेतो गुम्बा डुक अमिताभ माउन्टेन। यो काठमाडौँको रामकोट गाविसमा अवस्थित प्रसिद्ध बौद्ध गुम्बा हो। यो गुम्बा सर्वसाधारणको लागि पहिला शनिबार खुल्ला गरिन्थ्यो भने अहिले वर्षको एकचोटि अथवा दुईचोटि मात्रै खुल्ला गरिन्छ। सेतो गुम्बा काठमाडौँको सीतापाइलाबाट करिब 3 किलोमिटर उत्तरमा अवस्थित पहाडको चुचुरोमा छ। यो गुम्बा निकै मनमोहक छ। यो गुम्बा स्वयम्भू चोकबाट 1 घण्टाको पैदल यात्रामा पुग्न सकिन्छ। अहिले भर्खरै आज मिति 2082 2 महिना 3 गते जेठको 3 गतेबाट यो गुम्बा खुल्ला गरिएको छ 10 दिनको लागि सर्वसाधारणलाई। हामी पनि आज यो गुम्बामा गएका थियौँ। मैले छोराछोरीलाई पहिला नै पठाइदिइहालेँ गाडीमा। उनीहरूलाई गाडीले माथिसम्म पुर्याइदियो, सजिलो भयो। तर म भने स्कुटर लिएर अलि पछाडि जाँदै थिएँ। सुरुमा त ट्राफिकले अब सहजै हुन्छ भनेर होला माथिसम्म गाडी पठाएका थिए। तर जब म जाँदै थिएँ त्यति बेला बाटो यति धेरै जाम थियो, यति धेरै जाम थियो, मैले त्यो जाम कट्न निकै गाह्रो भएर बाटोमै स्कुटर रोकेर हिँड्दै हिँड्दै गएँ। हिँड्दै जाँदा निकै उकालो, निकै गाह्रो, कठिन। तर त्यो कठिन यात्रासँगै पुगेको त्यो व्हाइट गुम्बा सबैले सबैको रोजाइमा, सम्भवतः गुगलमा सबैभन्दा सुन्दर तस्बिर भएको त्यो गुम्बा मलाई पनि जान रहर थियो। मेरो छोरी सृष्टि अमेरिका नजाँदै त्यो गुम्बा जाने खुब रहर गरेका थियौँ हामीले। त्यति बेला हामीलाई कहिले खुल्छ भन्ने थाहा भएन, खुलेको कुनै जानकारी पनि भएन। पटक पटक कोसिस गर्दा पनि गुम्बा खुलेको थाहै भएन। यो गुम्बामा जताततै फुलै फुल, सम्भवतः प्लास्टिकको हुनुपर्छ, यस्तो मसिनो राम्रो फुलै फुल बनाएर झुन्ड्याइएको छ। यति सुन्दर बनाइएको छ, यति सुन्दर बनाइएको छ, त्यो भनेर बयान गरेर साध्य छैन। त्यहीँ गएर हेरेपछि मात्रै थाहा हुन्छ। यहाँ जताततै हरियाली, जताततै फुलै फुल, कति राम्रो, कति सुन्दर। हेर्दा हेर्दै मान्छेहरू त्यहीँ बसिरहँ जस्तो लाग्ने। हामी त मध्य चर्को घाममा गयौँ। घामले गर्दा पनि हामीलाई अलि सकस भयो। जाने हो भने 2 बजेदेखि यो गुम्बामा माथि गएपछि निकै शीतल चिसो हावा चल्छ, निकै रमाइलो छ। यो भाग्यले मात्रै हेर्न पाइन्छ। यति भिड थियो, यति भिड थियो गुम्बामा, जताततै मानिसै मानिस। पानी परेको थियो, तत्कालै घाम लागेर चर्किएको थियो र पनि मान्छेहरूको भिड उस्तै थियो। गुम्बाभित्र भिक्षुहरू थुप्रै आएर ध्यान गर्नुहुँदो रहेछ। भिक्षुहरूको त्यो ध्यान, त्यो त्याग, त्यो तपस्या देखेर साँच्चै मलाई अचम्म रमाइलो लाग्यो। मलाई गर्व पनि लाग्यो कि हाम्रो नेपालमा यति धेरै त्यागी मानिसहरू पनि छन्। खै गुम्बाको महत्व, अर्थ र मलाई केही थाहा भएन। जे होस् यो व्हाइट गुम्बा जस्तो नाम त्यस्तै ठाम, जानै पर्ने, पुग्नै पर्ने। मान्छेले स्वर्ग कहाँ हो भन्दाखेरि ठ्याक्कै यहीँ हो भन्न मिल्ने खालको छ यो। स्वर्गै भन्न पनि मिल्ने खालको छ यो। अत्यन्त सुन्दर, अत्यन्त राम्रो, जताततै फुलै फुल, फुलै फुल। यति राम्रो छ, यति राम्रो छ, बयान कसरी गर्ने? यस्तो गुम्बाको बयान गर्ने मसँग कुनै शब्द नै छैन। सेतो गुम्बा डुक अमिताभ माउन्टेन। यो काठमाडौँको रामकोट गाविसमा अवस्थित प्रसिद्ध बौद्ध गुम्बा हो। यो गुम्बा सर्वसाधारणको लागि पहिला शनिबार खुल्ला गरिन्थ्यो भने अहिले वर्षको एकचोटि अथवा दुईचोटि मात्रै खुल्ला गरिन्छ। सेतो गुम्बा काठमाडौँको सीतापाइलाबाट करिब 3 किलोमिटर उत्तरमा अवस्थित पहाडको चुचुरोमा छ। यो गुम्बा निकै मनमोहक छ। यो गुम्बा स्वयम्भू चोकबाट 1 घण्टाको पैदल यात्रामा पुग्न सकिन्छ। अहिले भर्खरै आज मिति 2082 2 महिना 3 गते जेठको 3 गतेबाट यो गुम्बा खुल्ला गरिएको छ 10 दिनको लागि सर्वसाधारणलाई। हामी पनि आज यो गुम्बामा गएका थियौँ। मैले छोराछोरीलाई पहिला नै पठाइदिइहालेँ गाडीमा। उनीहरूलाई गाडीले माथिसम्म पुर्याइदियो, सजिलो भयो। तर म भने स्कुटर लिएर अलि पछाडि जाँदै थिएँ। सुरुमा त ट्राफिकले अब सहजै हुन्छ भनेर होला माथिसम्म गाडी पठाएका थिए। तर जब म जाँदै थिएँ त्यति बेला बाटो यति धेरै जाम थियो, यति धेरै जाम थियो, मैले त्यो जाम कट्न निकै गाह्रो भएर बाटोमै स्कुटर रोकेर हिँड्दै हिँड्दै गएँ। हिँड्दै जाँदा निकै उकालो, निकै गाह्रो, कठिन। तर त्यो कठिन यात्रासँगै पुगेको त्यो व्हाइट गुम्बा सबैले सबैको रोजाइमा, सम्भवतः गुगलमा सबैभन्दा सुन्दर तस्बिर भएको त्यो गुम्बा मलाई पनि जान रहर थियो। मेरो छोरी सृष्टि अमेरिका नजाँदै त्यो गुम्बा जाने खुब रहर गरेका थियौँ हामीले। त्यति बेला हामीलाई कहिले खुल्छ भन्ने थाहा भएन, खुलेको कुनै जानकारी पनि भएन। पटक पटक कोसिस गर्दा पनि गुम्बा खुलेको थाहै भएन। यो गुम्बामा जताततै फुलै फुल, सम्भवतः प्लास्टिकको हुनुपर्छ, यस्तो मसिनो राम्रो फुलै फुल बनाएर झुन्ड्याइएको छ। यति सुन्दर बनाइएको छ, यति सुन्दर बनाइएको छ, त्यो भनेर बयान गरेर साध्य छैन। त्यहीँ गएर हेरेपछि मात्रै थाहा हुन्छ। यहाँ जताततै हरियाली, जताततै फुलै फुल, कति राम्रो, कति सुन्दर। हेर्दा हेर्दै मान्छेहरू त्यहीँ बसिरहँ जस्तो लाग्ने। हामी त मध्ये चर्को घाममा गयौँ। घामले गर्दा पनि हामीलाई अलि सकस भयो। जाने हो भने 2 बजेदेखि यो गुम्बामा माथि गएपछि निकै शीतल चिसो हावा चल्छ, निकै रमाइलो छ। यो भाग्यले मात्र हेर्न पाइन्छ। यति भिड थियो, यति भिड थियो गुम्बामा, जताततै मानिसै मानिस। पानी परेको थियो, तत्कालै घाम लागेर चर्किएको थियो र पनि मान्छेहरूको भिड उस्तै थियो। गुम्बाभित्र भिक्षुहरू थुप्रै आएर ध्यान गर्नुहुँदो रहेछ। भिक्षुहरूको त्यो ध्यान, त्यो त्याग, त्यो तपस्या देखेर साँच्चै मलाई अचम्म रमाइलो लाग्यो। मलाई गर्व पनि लाग्यो कि हाम्रो नेपालमा यति धेरै त्यागी मानिसहरू पनि छन्। खै गुम्बाको महत्त्व, अर्थ र मलाई केही थाहा भएन। जे होस्, यो व्हाइट गुम्बा जस्तो नाम त्यस्तै ठाम, जानै पर्ने, पुग्नै पर्ने। मान्छेले स्वर्ग कहाँ हो भन्दाखेरि ठ्याक्कै यहीँ हो भन्न मिल्ने खालको छ यो। स्वर्गै भन्न पनि मिल्ने खालको छ यो। अत्यन्त सुन्दर, अत्यन्त राम्रो, जताततै फुलै फुल, फुलै फुल। यति राम्रो छ, यति राम्रो छ, बयान कसरी गर्ने? यस्तो गुम्बाको बयान गर्ने मसँग कुनै शब्द नै छैन।
सेतो गुम्बा, डुक अमिताभ माउन्टेन। यो काठमाडौँको रामकोट गाविसमा अवस्थित प्रसिद्ध बौद्ध गुम्बा हो। यो गुम्बा सर्वसाधारणको लागि पहिला शनिबार खुल्ला गरिन्थ्यो भने अहिले वर्षको एकचोटि अथवा दुईचोटि मात्रै खुल्ला गरिन्छ। सेतो गुम्बा काठमाडौँको सीतापाइलाबाट करिब 3 किलोमिटर उत्तरमा अवस्थित पहाडको चुचुरोमा छ। यो गुम्बा निकै मनमोहक छ। यो गुम्बा स्वयम्भू चोकबाट 1 घण्टाको पैदल यात्रामा पुग्न सकिन्छ। अहिले भर्खरै आज मिति 2082 2 महिना 3 गते जेठको 3 गतेबाट यो गुम्बा खुल्ला गरिएको छ 10 दिनको लागि सर्वसाधारणलाई। हामी पनि आज यो गुम्बामा गएका थियौँ। मैले छोराछोरीलाई पहिला नै पठाइदिइहालेँ गाडीमा। उनीहरूलाई गाडीले माथिसम्म पुर्याइदियो, सजिलो भयो। तर म भने स्कुटर लिएर अलि पछाडि जाँदै थिएँ। सुरुमा त ट्राफिकले अब सहजै हुन्छ भनेर होला माथिसम्म गाडी पठाएका थिए। तर जब म जाँदै थिएँ त्यति बेला बाटो यति धेरै जाम थियो, यति धेरै जाम थियो, मैले त्यो जाम कट्न निकै गाह्रो भएर बाटोमै स्कुटर रोकेर हिँड्दै हिँड्दै गएँ। हिँड्दै जाँदा निकै उकालो, निकै गाह्रो, कठिन। तर त्यो कठिन यात्रासँगै पुगेको त्यो व्हाइट गुम्बा सबैले सबैको रोजाइमा सम्भवतः गुगलमा सबैभन्दा सुन्दर तस्बिर भएको त्यो गुम्बा मलाई पनि जान रहर थियो। मेरो छोरी सृष्टि अमेरिका नजाँदै त्यो गुम्बा जाने खुब रहर गरेका थियौँ हामीले। त्यति बेला हामीलाई कहिले खुल्छ भन्ने थाहा भएन, खुलेको कुनै जानकारी पनि भएन। पटक पटक कोसिस गर्दा पनि गुम्बा खुलेको थाहै भएन। यो गुम्बामा जताततै फुलै फुल, सम्भवतः प्लास्टिकको हुनुपर्छ, यस्तो मसिनो राम्रो फुलै फुल बनाएर झुन्ड्याइएको छ। यति सुन्दर बनाइएको छ, यति सुन्दर बनाइएको छ, त्यो भनेर बयान गरेर साध्य छैन। त्यहीँ गएर हेरेपछि मात्रै थाहा हुन्छ। यहाँ जताततै हरियाली, जताततै फुलै फुल, कति राम्रो, कति सुन्दर। हेर्दा हेर्दै मान्छेहरू त्यहीँ बसिरहँ जस्तो लाग्ने। हामी त मध्ये चर्को घाममा गयौँ। घामले गर्दा पनि हामीलाई अलि सकस भयो। जाने हो भने 2 बजेदेखि यो गुम्बामा माथि गएपछि निकै शीतल चिसो हावा चल्छ, निकै रमाइलो छ। यो भाग्यले मात्रै हेर्न पाइन्छ। यति भिड थियो, यति भिड थियो गुम्बामा, जताततै मानिसै मानिस। पानी परेको थियो, तत्कालै घाम लागेर चर्किएको थियो र पनि मान्छेहरूको भिड उस्तै थियो। गुम्बाभित्र भिक्षुहरू थुप्रै आएर ध्यान गर्नुहुँदो रहेछ। भिक्षुहरूको त्यो ध्यान, त्यो त्याग, त्यो तपस्या देखेर साँच्चै मलाई अचम्म रमाइलो लाग्यो। मलाई गर्व पनि लाग्यो कि हाम्रो नेपालमा यति धेरै त्यागी मानिसहरू पनि छन्। खै गुम्बाको महत्त्व, अर्थ र मलाई केही थाहा भएन। जे होस् यो व्हाइट गुम्बा जस्तो नाम त्यस्तै ठाम, जानै पर्ने, पुग्नै पर्ने। मान्छेले स्वर्ग कहाँ हो भन्दाखेरि ठ्याक्कै यहीँ हो भन्न मिल्ने खालको छ यो। स्वर्गै भन्न पनि मिल्ने खालको छ यो। अत्यन्त सुन्दर, अत्यन्त राम्रो, जताततै फुलै फुल, फुलै फुल। यति राम्रो छ, यति राम्रो छ, बयान कसरी गर्ने? यस्तो गुम्बाको बयान गर्ने मसँग कुनै शब्द नै छैन। सेतो गुम्बा, डुक अमिताभ माउन्टेन। यो काठमाडौँको रामकोट गाविसमा अवस्थित प्रसिद्ध बौद्ध गुम्बा हो। यो गुम्बा सर्वसाधारणको लागि पहिला शनिबार खुल्ला गरिन्थ्यो भने अहिले वर्षको एकचोटि अथवा दुईचोटि मात्रै खुल्ला गरिन्छ। सेतो गुम्बा काठमाडौँको सीतापाइलाबाट करिब 3 किलोमिटर उत्तरमा अवस्थित पहाडको चुचुरोमा छ। यो गुम्बा निकै मनमोहक छ। यो गुम्बा स्वयम्भू चोकबाट 1 घण्टाको पैदल यात्रामा पुग्न सकिन्छ। अहिले भर्खरै आज मिति 2082 2 महिना 3 गते जेठको 3 गतेबाट यो गुम्बा खुल्ला गरिएको छ 10 दिनको लागि सर्वसाधारणलाई। हामी पनि आज यो गुम्बामा गएका थियौँ। मैले छोराछोरीलाई पहिला नै पठाइदिइहालेँ गाडीमा। उनीहरूलाई गाडीले माथिसम्म पुर्याइदियो, सजिलो भयो। तर म भने स्कुटर लिएर अलि पछाडि जाँदै थिएँ। सुरुमा त ट्राफिकले अब सहजै हुन्छ भनेर होला माथिसम्म गाडी पठाएका थिए। तर जब म जाँदै थिएँ त्यति बेला बाटो यति धेरै जाम थियो, यति धेरै जाम थियो, मैले त्यो जाम कट्न निकै गाह्रो भएर बाटोमै स्कुटर रोकेर हिँड्दै हिँड्दै गएँ। हिँड्दै जाँदा निकै उकालो, निकै गाह्रो, कठिन। तर त्यो कठिन यात्रासँगै पुगेको त्यो व्हाइट गुम्बा सबैले सबैको रोजाइमा, सम्भवतः गुगलमा सबैभन्दा सुन्दर तस्बिर भएको त्यो गुम्बा मलाई पनि जान रहर थियो। मेरो छोरी सृष्टि अमेरिका नजाँदै त्यो गुम्बा जाने खुब रहर गरेका थियौँ हामीले। त्यति बेला हामीलाई कहिले खुल्छ भन्ने थाहा भएन, खुलेको कुनै जानकारी पनि भएन। पटक पटक कोसिस गर्दा पनि गुम्बा खुलेको थाहै भएन। यो गुम्बामा जताततै फुलै फुल, सम्भवतः प्लास्टिकको हुनुपर्छ, यस्तो मसिनो राम्रो फुलै फुल बनाएर झुन्ड्याइएको छ। यति सुन्दर बनाइएको छ, यति सुन्दर बनाइएको छ, त्यो भनेर बयान गरेर साध्य छैन। त्यहीँ गएर हेरेपछि मात्रै थाहा हुन्छ। यहाँ जताततै हरियाली, जताततै फुलै फुल, कति राम्रो, कति सुन्दर। हेर्दा हेर्दै मान्छेहरू त्यहीँ बसिरहँ जस्तो लाग्ने। हामी त मध्य चर्को घाममा गयौँ। घामले गर्दा पनि हामीलाई अलि सकस भयो। जाने हो भने 2 बजेदेखि यो गुम्बामा माथि गएपछि निकै शीतल चिसो हावा चल्छ, निकै रमाइलो छ। यो भाग्यले मात्रै हेर्न पाइन्छ। यति भिड थियो, यति भिड थियो गुम्बामा, जताततै मानिसै मानिस। पानी परेको थियो, तत्कालै घाम लागेर चर्किएको थियो र पनि मान्छेहरूको भिड उस्तै थियो। गुम्बाभित्र भिक्षुहरू थुप्रै आएर ध्यान गर्नुहुँदो रहेछ। भिक्षुहरूको त्यो ध्यान, त्यो त्याग, त्यो तपस्या देखेर साँच्चै मलाई अचम्म रमाइलो लाग्यो। मलाई गर्व पनि लाग्यो कि हाम्रो नेपालमा यति धेरै त्यागी मानिसहरू पनि छन्। खै गुम्बाको महत्त्व, अर्थ र मलाई केही थाहा भएन। जे होस् यो व्हाइट गुम्बा जस्तो नाम त्यस्तै ठाम, जानै पर्ने, पुग्नै पर्ने। मान्छेले स्वर्ग कहाँ हो भन्दाखेरि ठ्याक्कै यहीँ हो भन्न मिल्ने खालको छ यो। स्वर्गै भन्न पनि मिल्ने खालको छ यो। अत्यन्त सुन्दर, अत्यन्त राम्रो, जताततै फुलै फुल, फुलै फुल। यति राम्रो छ, यति राम्रो छ, बयान कसरी गर्ने? यस्तो गुम्बाको बयान गर्ने मसँग कुनै शब्द नै छैन। सेतो गुम्बा, डुक अमिताभ माउन्टेन। यो काठमाडौँको रामकोट गाविसमा अवस्थित प्रसिद्ध बौद्ध गुम्बा हो। यो गुम्बा सर्वसाधारणको लागि पहिला शनिबार खुल्ला गरिन्थ्यो भने अहिले वर्षको एकचोटि अथवा दुईचोटि मात्रै खुल्ला गरिन्छ। सेतो गुम्बा काठमाडौँको सीतापाइलाबाट करिब 3 किलोमिटर उत्तरमा अवस्थित पहाडको चुचुरोमा छ। यो गुम्बा निकै मनमोहक छ। यो गुम्बा स्वयम्भू चोकबाट 1 घण्टाको पैदल यात्रामा पुग्न सकिन्छ। अहिले भर्खरै आज मिति 2082 2 महिना 3 गते जेठको 3 गतेबाट यो गुम्बा खुल्ला गरिएको छ 10 दिनको लागि सर्वसाधारणलाई। हामी पनि आज यो गुम्बामा गएका थियौँ। मैले छोराछोरीलाई पहिला नै पठाइदिइहालेँ गाडीमा। उनीहरूलाई गाडीले माथिसम्म पुर्याइदियो, सजिलो भयो। तर म भने स्कुटर लिएर अलि पछाडि जाँदै थिएँ। सुरुमा त ट्राफिकले अब सहजै हुन्छ भनेर होला माथिसम्म गाडी पठाएका थिए। तर जब म जाँदै थिएँ त्यति बेला बाटो यति धेरै जाम थियो, यति धेरै जाम थियो, मैले त्यो जाम कट्न निकै गाह्रो भएर बाटोमै स्कुटर रोकेर हिँड्दै हिँड्दै गएँ।
हिँड्दै जाँदा निकै उकालो, निकै गाह्रो, कठिन। तर त्यो कठिन यात्रासँगै पुगेको त्यो व्हाइट गुम्बा सबैले सबैको रोजाइमा, सम्भवतः गुगलमा सबैभन्दा सुन्दर तस्बिर भएको त्यो गुम्बा मलाई पनि जान रहर थियो। मेरो छोरी सृष्टि अमेरिका नजाँदै त्यो गुम्बा जाने खुब रहर गरेका थियौँ हामीले। त्यति बेला हामीलाई कहिले खुल्छ भन्ने थाहा भएन, खुलेको कुनै जानकारी पनि भएन। पटक पटक कोसिस गर्दा पनि गुम्बा खुलेको थाहै भएन। यो गुम्बामा जताततै फुलै फुल सम्भव।